बंगुरको मासु। केही नबोल्ने टाइममा बसेर त्यसो भात मात्र खानु।
खाने बेला बोल्नु हुँदैन, जिउमा लाग्दैन।
सो हेलो हाई नमस्ते and welcome back to another vlog. Jirel भ्लगमा फेरि पनि स्वागत छ यहाँहरूलाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यो हो जिरे नगरपालिका हजुरहरू। आज चाहिँ कालो सुँगुर काट्दैछ अरे गाउँमा, त्यही भएर म चाहिँ कालो सुँगुरको मासु लिन जाँदैछु है हजुरहरू। आउनुहोस् हजुरहरू पनि। बंगुरको मासु।
थम्नेल यसकै राखेर।
ल हजुरहरू, मासु बोकियो, मासु मासु बंगुरको मासु। कस्तो न्याङ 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 गर्ने किरा कराएको। बादल बसेछ माथि चाहिँ, यता हाम्रोतिर चाहिँ घाम लागेको छ मजाले। माथि कुथामे डाँडा, चित्रे, माथिल्लो कुने, बगर डाँडा, हात डाँडा। ल बंगुरको मासु, मासु कालो बंगुरको, बंगुर होइन सुँगुर भन्छ के अरे कालोलाई त, कालो सुँगुरको मासु। अब चाहिँ म मासु काट्न लागेको हजुरहरू। चट्ट चट्ट बनाएर यसरी यत्रो यत्रो पिस बनाउने हो। बंगुरको मासु चाहिँ ठुल्ठुलो पिस गरेको एकदमै मनपर्छ मलाई। यो चाहिँ करङको मासु। यहाँ चाहिँ मासु पकाउनलाई तेल खारिँदैछ अनि यहाँ चाहिँ मासु रेडी छ हजुरहरू। प्याज, टमाटर, मसला, मासु ढुकुवा। औ मासु ढुकुवा अघि भुँडी फुट्ने गरेर खायो नि त। ल तेल तातो हो, झन्डै गएको। यसलाई चाहिँ मजाले भुटेर रातो बनाउने अनि हल्का हल्का ग्रेभी हाल्ने। त्यो बोसो पग्लिन्छ भनेर मैले पिस चाहिँ ठुल्ठुलै राखेको थिएँ है। फर्सी यता राम्रो छ, यता चाहिँ बिहा चाहिँ काम लाग्छ कि भनेर हेरौँ भनेको है। एकचोटिमै
बिहै छैन त।
बिहा त ए
कुहेछ, सुकेछ चाहिँ बरु।
खोङ्ग्रोमै भएछ।
कुहिएको छैन कि क्या हो?
त्यो त यति मात्रै कुहिएछ क्या, यति चाहिँ कुहिएछ। दुई चार हुँदो रातो रातो भएछ। अब त्यत्रो एक कराई मासु घटेर अब यति हुन लाग्यो। यता कटेजमा चाहिँ सुँगुरको मासु पाक्दैछ अनि यहाँ बाहिर चाहिँ पानी परिराखेको छ अलिअलि, सिम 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 पानी परेछ। त्यसमा चाहिँ बोसो पक्लिँदैछ यसरी। एक कराई मासु चाहिँ आधी भइसक्यो बोसो पक्लेर। अब चाहिँ लगभग लगभग मासु खर्यो हेर्नुहोस् त। अब यो बोसो चाहिँ सर्लक्कै टार्नुपर्छ अनि मात्रै मसला, नुन, बेसार, प्याज, टमाटर सबै राख्नुपर्छ यसमा। बेसार हालेको छैन, यहाँ चाहिँ खाउँ खाउँ लाग्दो भयो, खाउँ खाउँ त लाग्दो भयो, मासु घटेर यति भयो। अघि नुन राखेको भए सलक सुलुक पग्लिन्थ्यो, मैले अघि नुन नराखेको पक्रिन्छ भनेर। नुन राखेपछि त यत्रो हुन्छ मासुको पिस त अब है, घटाउँछ क्या नुनले। अब चाहिँ टमाटर पनि राखौँ, मसला पनि पाक्दै गरोस्। अब चाहिँ मसला पनि पाकोस् एकछिन। मासु पाक्यो है हजुरहरू, खान आउनुहोस् ल। मजाले मैले चाहिँ ग्रेभी बनाउने भनेको फेरि नुन अलिक चर्को भएछ, अनि त्यही भएर रस नै राखिदिएँ। रस राख्यो भने त्यस्तो बङ्गुरको मासु जस्तो चिल्लो चाहिँ छैन, बोसो सबै तारेर होला। ल बङ्गुरको मासु र भात मिठो भएको छ। को यो च्याउले छाला चाहिँ यस्तो खाँदाखेरि मजा आउँछ है। मिठो
यो देब्रे होइन दाहिने हो सेल्फीमा।
मिठो छ मासु, कस्तो
ठिक छ।
जिरीमा पालेको सुँगुरको मासु सुकुटी जस्तो भएको छ ट्याक्कै। मासु त के हड्डी सानो छ ट्याक्कै सानो र छाला लबर केही नबोल्ने प्रेममा बसेर त्यसो भात मात्र खानु।
खाने बेला बोल्नु हुँदैन, जिउमा लाग्दैन। ओके।